Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.
नमस्कार श्रोताहरू, आजको कार्यक्रम पैसा टकमा म विश्वास भट्टराईलाई तपाईहरुलाई स्वागत गर्न आएको छु। हामीले लास्ट प्रोग्राम गरेको थियौँ ट्याक्स सम्बन्धी विषयलाई लिएर र यसमा जिज्ञासाहरू धेरै भएको कारणले हामीले फेरि यसलाई कन्टिन्युएसन दिँदैछौँ, तर यसपालि हामी अलिक डिफ्रेन्ट एप्रोचहरू, डिफ्रेन्ट क्वेसनहरू लिएर तपाईँको समक्ष आएका छौँ। आजको प्रोग्राममा फेरि हामीले एसएनएस एकाउन्टिङका गोवा कटवाललाई बोलाएका छौँ। यसै क्रममा आज हामी क्यापिटल गेन्स लगायतका अरू कुराहरूलाई अलिकति फोकस गर्ने उसमा छौँ। ल आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। नमस्कार गोवा कटवालजी, तपाईँहरूलाई फेरि पनि लुक्ला टिभीमा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद। हस्, धन्यवाद।
ल अब हामीले अस्ति पनि कुरा गऱ्यौँ इन्भेस्टमेन्ट प्रपर्टीको बारेमा।
हजुर
आज चाहिँ म अलिकति क्यापिटल गेनको बारेमा कुरा गर्छु, किनभने मलाई धेरै जिज्ञासाहरू पनि आउँछ।
हजुर
हाम्रो जुरिस्डिक्सन बाहिरको कुरा हो, त्यही भएर अलिक स्पेसलाइज एडभाइस लिनको लागि बोलाएको। अब सबभन्दा सजिलो चाहिँ अनर अकुपाइड प्रपर्टीबाट बसौँ। जबकि हामीले आफैले प्रपर्टी किनेर हामी आफै त्यो प्रपर्टीमा बस्छौँ भने यसको चाहिँ एकदम स्ट्रेट फरवर्ड छ।
हजुर,
जब होइन त हामीले यदि त्यही घरमा बसेका छौँ भने त्यो घर भोलि बेच्दाखेरि यदि जस्तै भ्यालु बढेर त्यो घर हामीले हाई प्राइसमा बेच्यो भने त्यसमा क्यापिटल गेन लाग्दैन, तर टाइम रेस्ट्रिक्सन छ जस्तो लाग्छ मलाई।
लाग्दैन, त्यो ट्याक्स एक्जाम्सन हुन्छ, टाइम रेस्ट्रिक्सन पनि हुँदैन। यदि तपाईँ चाहिँ तपाईँको चाहिँ बस्दा भन्दा बेच्नुभयो भने त त्यसमा चाहिँ त्यो क्यापिटल गेन लाग्ने कुरो भएन।
हजुर
र तपाईँले जस्तो चाहिँ एउटा प्रोपर्टी चाहिँ लिनुभयो र तपाईँको चाहिँ प्रिन्सिपल प्लेस अफ प्रोपर्टी चाहिँ ए थियो, तपाईँले बी भन्ने प्रोपर्टी लिनुभयो। यदि तपाईँले बी भन्नेमा सर्नुभयो र 6 महिनाभित्रमा चाहिँ पहिलाको प्रोपर्टी बेच्नुभयो भने पनि क्यापिटल गेन लागेन।
लागेन।
होइन भने तपाईँले दुईवटामा एउटा प्रोपर्टीलाई तपाईँले नोमिनेसन गर्न पाउनुहुन्छ। त्यसको पछि अनि धेरै कुराहरूले के हुन्छ भने यो चाहिँ हाम्रो अहिले समुदायमा धेरै चलिरहेको छ। तपाईँले चाहिँ ए भन्ने प्रोपर्टी लिनुभयो र उसले चाहिँ अर्को घर किन्छ,
बिस्तारै हाम्रो श्रोताहरू कन्फ्युज, एउटा एउटामा जाउँ है। भनेपछि एउटा प्रपर्टीमा चाहिँ नलाग्ने भयो नि त।
एक्ज्याक्ट लाग्दैन।
अब अर्को क्वेसन के आउँछ भने जेनरली हाम्रो समुदायमा के हुन्छ भने मैले आफैले पनि गरेँ, पहिला हामीले एउटा प्रपर्टी किन्यौँ रिजनेबल प्राइसमा, त्यो प्रपर्टीमा बस्यौँ 4 वर्ष 4-5 वर्ष, अनि त्यसपछि अर्को प्रपर्टी किनेर आफू अर्को प्रपर्टीमा बस्यो।
हजुर
अब त्यो पोइन्ट भनौँ न 2016मा मैले त्यो प्रपर्टी रेन्टमा दिएँ होइन, भनेपछि 2016मा म नयाँ घरमा बसेपछि त्यो नयाँ घरमा त मैले क्यापिटल गेन इलिजिबल हुन्छु।
हजुर, हो।
भनेपछि यो प्रपर्टीमा चाहिँ कसरी क्यालकुलेट गरिन्छ त? अब टाइम फ्रेम राखौँ न, 2014मा किनेर मैले 2016मा छोडेँ ल।
तपाईँको चाहिँ जुन नयाँ घर तपाईँको त्यो त्यस बेला अब क्यापिटल गेन दुई किसिमले तपाईँको क्यालकुलेसन गर्न पाइन्छ।
हजुर
किन तपाईँ जति बस्नुभयो त्यो समयको क्यापिटल गेन एक्जाम्सन भयो। तपाईँले इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा जुन जति वर्ष राख्नुभयो त्यसमा इन्भेस्टमेन्ट प्रोपर्टी जान्छ।
हजुर
2 वर्षको रूपमा 14मा 16सम्म तपाईँको चाहिँ बस्नुभयो भने 16 पछाडिको चाहिँ कति वर्षमा कहिले बेच्नुहुन्छ त्यति वर्षको चाहिँ क्यापिटल गेन दुईवटा मेथड हुन्छ।
हजुर परेन,
एउटा तपाईँले चाहिँ जुन दिन मुभ हुनुभयो त्यस बेलाको चाहिँ तपाईँको प्रोपर्टी भ्यालुएसन गराउनुहुन्छ भने त्योभन्दा माथि जति घट्छ बढ्छ, घट्यो भने क्यापिटल लस भयो, त्योभन्दा बेसी बढ्यो भने चाहिँ तपाईँको क्यापिटल गेन भयो। त्यसपछि त्यसमा अथवा तपाईँले चाहिँ हामी चाहिँ युजली के गर्छौँ भने त्यसको चाहिँ मार्केट एभाइलेबलको डेटमा चाहिँ मार्केट भ्यालुएसन गर्ने र नम्बर अफ इयरमा जुनले तपाईँलाई चाहिँ बेटर ट्याक्स अफ दिन्छ त्यो दुईवटा मेथडमा एउटा मेथड चाहिँ युज गर्छौँ। तपाईँको नम्बर अफ डेज कति बस्नुहुन्छ त्यसमा चाहिँ नम्बर अफ डेज चाहिँ कति तपाईँको प्रिन्सिपल प्लेस अफ रेसिडेन्सी भयो त्यसको आधारमा क्यापिटल गर्छौँ। र तपाईँलाई थाहा छ 1 वर्षभन्दा बेसी चाहिँ होल्ड गर्नुभयो भने जति पनि तपाईँको चाहिँ ट्याक्स क्यापिटल गेन हुन्छ त्यसमा 50% चाहिँ तपाईँको डिस्काउन्टेड हुन्छ र 50%मा तपाईँ जोइन्ट टेनेन्ट हुन्छ भने तपाईँहरूको चाहिँ 50-50 हुन्छ।
लागेन।
र त्यो र सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको अर्को इन्कममा टपअप हुन्छ र कति ट्याक्स तिर्ने भन्ने कुरा चाहिँ तपाईँको
भनेपछि मैले 600को प्रपर्टी मैले 700मा बेचेँ भने 100,000 भयो।
हजुर हजुर 50,000 मात्रै ट्याक्स लाग्छ,
100,000मा 50% हिसाबले 50,000 मात्रै ट्याक्स तिर्नु पऱ्यो। अब मेरो र मेरो वाइफको छ भने हामीले 25-25 बाँड्ने भयो।
25-25 हजार, हजुर
जस्तै मेरो अहिलेको सेन्समा मैले 100,000 इन्कम कमाएको छु, मेरो 125 हुने भयो।
1,25,000, 1 लाख, हजुर
यदि मेरो वाइफको 30,000 छ भने ओके ओके कम भयो।
25,000 त्यसमा जोड्यो, उहाँलाई चाहिँ लो ट्याक्स लाग्ने भयो। तपाईँको चाहिँ 25,000 नै हाइएस्ट ट्याक्स चाहिँ तपाईँको चाहिँ जस्तो 90,000भन्दा माथि त 32.5 तपाईँको चाहिँ 37,000, 37% प्लस 2% लेभी हुन्छ भने चाहिँ तपाईँको 25,000 चाहिँ 39%को ट्याक्स रेट लाग्यो।
यही क्रममा उसको
तपाईँको मिसेसको चाहिँ तपाईँको चाहिँ 30भन्दा मुनि भएको हुनाले थोरै पर्सेन्ट चाहिँ तपाईँको चाहिँ 19% लाग्यो, बाँकी पर्सेन्ट चाहिँ 34.5।
यही क्रमलाई मध्यनजर गरेर भन्ने भए यदि हामीले प्रपर्टी किन्ने बेलै सोचेर यदि मैले आफ्नो वाइफकोमा 70 मेरोमा 20 हाल्दै भए त, 30 हाल्दै भए त ट्याक्स त्यो अनुसार हुन्थ्यो होला होइन?
त्यो चाहिँ तपाईँको दुईवटा कुरा हुन्छ। एउटा नेगेटिभ गियरिङको कुरा आयो भने अब हामीले चाहिँ तपाईँको ट्याक्स बेनिफिट प्लानिङ गर्दाखेरि कुन फाइदा हुन्छ त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ।
उता फाइदा भयो।
क्यापिटल गेनमा जाने अथवा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट बसेर एक्ज्याक्टली तपाईँ कुन पोर्टफोलियो र सिनारी गर्दाखेरि चाहिँ तपाईँ बेटर अफ हुनुहुन्छ।
भनेपछि यो बारेमा चाहिँ मजाले बसेर सोचेर कुरै गर्नुपर्ने कुरा हो। ओके
यो चाहिँ तपाईँको चाहिँ र फ्युचर तपाईँको प्लानिङ के छ, कतिवटा चाहिँ इन्भेस्टमेन्ट प्रोपर्टी लिनेछ, अनि तपाईँको चाहिँ परिवारको अथवा चाहिँ हस्बेन्ड वाइफमा कस कसको इन्कम चाहिँ कस्तो किसिमले चाहिँ तपाईँको चाहिँ परिवर्तन हुनसक्छ, त्यसको आधारमा कुन गर्दाखेरि चाहिँ बेटर अफ हुन्छ त्यो चाहिँ तपाईँले डिसिजन लिनुभयो भने त्यसले चाहिँ फाइदा गर्छ।
ओके, भनेपछि रेजिडेन्सियल प्रपर्टीमा हामीले 50% पाइहाल्छौँ, अनि त्यसपछि आएको पैसामा दुईटाको बिचमा डिभाइड हुने भयो दुई।
हजुर, डिभाइड हुन्छ।
अब यही क्रममा म तपाईँलाई सिक्स्थ इयरको बारेमा हल्का बुझाइदिनुहोस् न हामीलाई, यो सिक्स्थ इयर क्यापिटल गेनको बारेमा। यो चाहिँ गोल्ड हो है, ध्यान दिएर सुन्नु होला प्लिज।
जस्तो तपाईँले चाहिँ आफ्नो प्रिन्सिपल प्लेस अफ रेसिडेन्ट लिनुभयो, तपाईँ कतै रेन्टमा बस्नुहुन्छ अथवा ओभरसिज जानुभयो, त्यसबिचमा तपाईँले 6 वर्षमा त्यो प्रोपर्टी रेन्टमा लाउन सक्नुहुन्छ र त्यो 6 वर्ष पछाडि फेरि आएर तपाईँ आफू बस्नुभयो र फेरि पनि लगाउन सक्नुहुन्छ। र अनि त्यो बिचमा तपाईँले भोलि चाहिँ मानिलिनु 6 लाखमा किन्नुभयो, त्यो 1 मिलियनमा बेच्नुभयो भने तपाईँले क्यापिटल गेन तिर्नु परेन। यदि 6 वर्षको कटाउनु भयो र कन्टिन्यू तपाईँको रेन्टमा लाउनु भयो भने चाहिँ तपाईँको जति बढ्यो त्यसमा चाहिँ फेरि टोटल्ली क्यापिटल गेन लाग्छ।
6 वर्षको रुल फेरि एकचोटि हल्का ब्रिफ भनिदिनु त, यो एकदम बुझ्नुहोस् है प्लिज, यसमा बिग ट्याक्स बेनिफिट।
हल्का यस कस्तो हुन्छ तपाईँको त्यो इन्भेस्टमेन्ट प्रोपर्टीलाई यो लागु हुँदैन। जुन प्रिन्सिपल प्लेस अफ तपाईँको बस्नुहुन्छ, आफ्नो मुख्य वासस्थानको जुन घर छ त्यो घर तपाईँले चाहिँ तपाईँ कतै बाहिर जानुभयो अथवा तपाईँले अर्को ठाउँमा रेन्ट लिएर बस्नुभयो भने 6 वर्षसम्म कन्टिन्यू रेन्टमा राख्न सक्नुहुन्छ, त्यसलाई इन्भेस्टमेन्ट रूपमा चाहिँ मानिँदैन।
हजुर,
र
6 वर्ष नकट्दै तपाईँ फर्किनु भयो भने
6 वर्ष फेरि फर्किने, फेरि तपाईँ बस्न सक्नुहुन्छ अनि फेरि 6 वर्षपछि पनि लाउन सक्नुहुन्छ। तर त्यो ब्रेक चाहिँ हुनु पऱ्यो, ब्रेकमा तपाईँ आएर बसेको देखिनु पऱ्यो, त्यसपछि फेरि तपाईँ लान सक्नुहुन्छ त्यो तपाईँको जुन 6 वर्षलाई ब्रेक डाउन गर्नु। तर कन्टिन्यू 6 वर्षदेखि एक दिन गयो भने तपाईँ फेरि फुल्ली तपाईँको चाहिँ इलिजिबल हुन्छ त्यो क्यापिटल गेन ट्याक्स गर्नलाई।
इलिजिबल हुन्छ। ओके गुड, ल थाहा पाइहाल्नु भयो, यो प्लान राम्रोसँग गर्नु भने there is hundreds of thousand of tax savings है त्यसमा। ओके, अब यही क्रममा म अलिकति अर्को बारेमा टच गर्न चाहन्छु। हामी अभियसली जोइन्ट टेनेन्ट र कमन टेनेन्टमा बढी फोकस गर्छौँ। म पर्सनल्ली पनि ट्रस्ट र कम्पनीमा बढी फोकस गर्छु, किनभने त्यसमा अभियसली ट्याक्स प्लानिङदेखि फ्यामिलीको बेनिफिटहरू पनि बढी हुन्छ।
हजुर
एउटा हल्का मलाई धेरै होइन, हामीसँग श्रोताहरूसँग टाइम छैन, कम्पनी र फ्यामिली ट्रस्टमा प्रपर्टी किन्दाखेरिको बेनिफिट के हुन्छ, हुन त नेगेटिभ पनि हुन्छ त्यसमा होइन, बेनिफिटको एस्पेक्टले चाहिँ सबैलाई यो लागु नहोला।
हजुर।
अब दाइले उहाँ गोवाजीले भने जस्तो सबै इन्डिभिजुअल सर्कमस्टान्सलाई हेर्नुपर्ने हुन्छ, तर जेनरल बेनिफिट
अब कम्पनीमा चाहिँ म धेरैलाई आफू चाहिँ म रेकमेन्ड गर्दिनँ कम्पनी स्ट्रक्चरमा रेन्टल प्रोपर्टी किन्न, किनभने एउटा त कम्पनीमा गएपछि 50% क्यापिटल डिस्काउन्ट पाउनुहुन्न, तर अर्को चाहिँ फ्ल्याट ट्याक्स रेट हुन्छ 27.5%, र अर्को तपाईँको चाहिँ यदि तपाईँको अरू बिजनेसहरूसँग त्यो मिक्स गर्नुभयो भने एउटालाई प्रब्लम पऱ्यो भने तपाईँको त्यो प्रोपर्टी पनि तानिन्छ र एसेट तपाईँको चाहिँ एसेट प्रोटेक्सनको हिसाबले पनि त्यति राम्रो किसिमको लिँदैन।
नेगेटिभ रिस्क।
तर तपाईँको त्यही कुराहरू कमर्सियल प्रोपर्टी छ अथवा चाहिँ त्यही बिजनेससँग रिलेटेड प्रोपर्टीहरू छ भने त्यसले चाहिँ तपाईँको यता चाहिँ नेगेटिभ उसको चाहिँ खर्च छ भने यता चाहिँ बिजनेसको प्रफिट छ भने ट्याक्स प्लानिङ पनि गर्न सकिन्छ।
हजुर
त्यो कुराहरू चाहिँ हामीले हेर्दाखेरि कुन स्ट्रक्चरमा तपाईँ प्रोपर्टी लिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ फुल सिनारीमा बसेर तपाईँको फ्युचर प्लानहरू के छ, तपाईँको बिजनेस प्लानहरू के छ, अथवा रेन्टल प्रोपर्टी मात्रै लिने त्यसको आधारमा बस्छ। यदि रेन्टल प्रोपर्टी मात्रै लिने छ भने र एसेट प्रोटेक्सनको हिसाबले सबभन्दा बेस्ट स्ट्रक्चर भनेको फ्यामिली ट्रस्ट हुन्छ।
हजुर,
फ्यामिली ट्रस्टमा के हुन्छ भने तपाईँको चाहिँ अझ धेरै राम्रो तपाईँको ठुला बढेका बच्चाहरू छन्, तपाईँ 18 वर्ष माथि छन् भने जति पनि क्यापिटल गेन छ तपाईँको क्यापिटल गेनहरू चाहिँ सबभन्दा पहिले के गर्छन् फ्यामिली ट्रस्टमा डिस्क्रिसनरी ट्रस्ट भयो, तपाईँको ट्रस्टीले चाहिँ डिस्क्रिसनको आधारमा टोटल क्यापिटल गेनलाई डिस्ट्रिब्युट गर्न सक्छ।
इन्कम डिस्ट्रिब्युसन। हजुर,
त्यसको आधार सबैभन्दा पहिले सबैभन्दा बेसी ट्याक्स नतिर्न दिन सकियो। अर्को कुरो फ्यामिली ट्याक्सको चाहिँ
म श्रोतालाई अलिक हल्का दिन्छु, या युनिट ट्रस्ट र डिस्क्रेसनरी ट्रस्टको बारेमा अलिकति डिफ्रेन्स छ। दाइले भन्नुभएको गोवाजीले भन्नुभएको डिस्क्रेसन ट्रस्ट भनेर चाहिँ यदि तपाईँको इन्कम जेनेरेट भएर प्रपर्टी सेलहरू भयो भने तपाईँले अनएलोकेटेड पैसा डिफ्रेन्ट इन्डिभिजुअलहरूलाई दिन सक्नुहुन्छ, त्यसले गर्दा ट्याक्स प्लानिङमा ट्याक्स पोजिसनमा चढ्छ।
हजुर बेटर अफ हुन्छ तपाईँको। हामी जहिले पनि ट्याक्स प्लानिङ गर्दाखेरि तपाईँ डिस्क्रिसनरी ट्रस्ट र युनिट ट्रस्टको दुईवटा अलग अलग कुरा हुन्छ। र धेरै फ्यामिली ट्रस्टको तपाईँको अथवा त्यसलाई डिस्क्रिसनरी ट्रस्टलाई फ्यामिली ट्रस्ट पनि भन्छन्। त्यसमा चाहिँ अब आफ्नै फ्यामिलीभित्रकै मान्छेहरू मम ड्याड अथवा चाहिँ आफ्नै फ्यामिली हाँगाभित्रकै कुराहरू हुन्छन्। र अर्को फ्यामिली ट्रस्टमा अथवा चाहिँ युनिट ट्रस्टमा लिँदाखेरि तपाईँको के हुन्छ भने एक वर्षभन्दा बेसी होल्ड गर्नु भने 50% डिस्काउन्ट पनि पाउनुहुन्छ, क्यापिटल गेनको डिस्काउन्ट पनि पाउनुहुन्छ। तर त्यसको के छ भने नेगेटिभ गियरिङ चाहिँ क्लेम गर्न पाउनुहुन्छ। तपाईँको चाहिँ एउटा बेफाइदा जस्तो तपाईँको
ओके, भनेपछि फ्यामिली ट्रस्टमा एकचोटि हल्का भन्दाखेरि फ्यामिली ट्रस्टमा अघि भने जस्तो हामीले पहिलाको एपिसोडमा कभर गरे जस्तो नेगेटिभ गियरिङ पोजिसन चाहिँ तपाईँको इन्कममा क्यारी गर्न पाइएन, तर 50% क्यापिटल गेन चाहिँ पाइयो।
पाइएन, पाइयो।
भनेपछि तपाईँ अब सिधा हिसाबले हेर्ने हो भने तपाईँको प्रपर्टीमा हामीले इन्भेस्टमेन्ट प्रपर्टी किनेर धेरै नेगेटिभ गर्ने सोचेको छ भने probably that's not the sense.
individual joint Tenant अथवा इन्डिभिजुअलमा जाँदाखेरि फाइदा हुन्छ अथवा चाहिँ तपाईँको पार्टनरसिपमा जाँदा फाइदा हुन्छ त्यसको लागि। र अनि एसेट प्रोटेक्सनको दृष्टिले हेर्नुहुन्छ भने फ्यामिली ट्रस्ट स्ट्रक्चर चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँको भोलि चाहिँ परिवारमा समस्या आयो, हस्बेन्ड वाइफमा समस्या आयो भने पनि, लिटिगेसन आयो भने पनि फ्यामिली ट्रस्ट चाहिँलाई चाहिँ छुँदैन।
लिटिगेसनको कुरा आउँछ।
त्यसमा फ्यामिली ट्रस्टमा ट्रस्टी स्ट्रक्चरमा हुन्छ भने स्पेसली कर्पोरेट ट्रस्टीको रूपमा फ्यामिली ट्रस्ट बनाउनु भएको छ भने व्यक्तिलाई प्रब्लम आए पनि, व्यक्ति तपाईँको चाहिँ बिहाबाट डेथ भए पनि त्यो तपाईँको फ्यामिलीको जुन ट्रस्टीले कन्टिन्यू क्यारी गर्न सक्छ।
हजुर,
अथवा तपाईँको बिजनेस छ, कुनै बिजनेसमा प्रब्लम आयो भने त्यो फ्यामिली ट्रस्टको चाहिँ जुन तपाईँको त्यसलाई चाहिँ प्रोटेक्ट हुन्छ।
आइसोलेट भयो, त्यसलाई छुन पाएन।
त्यही भएर डबल प्रोटेक्ट हुन्छ फ्यामिली ट्रस्टहरू चाहिँ।
हजुर
त्यो अस्ट्रेलियामा धेरै पपुलर भएको कारण चाहिँ ट्रस्टमा हो। तपाईँको चाहिँ दुईवटा कुरा हुन्छ, अब तत्काल बेनिफिट लिने अथवा फ्युचरमा गएर प्रोटेक्टेड भएर बस्ने भन्ने कुरा चाहिँ तपाईँको आफ्नो डिसिजन हुन्छ। कति व्यक्तिलाई अहिले ट्याक्सको चाहिँ तपाईँको चाहिँ क्यासब्याक चाहिएको छ भने इन्डिभिजुअलमा नेगेटिभ गियरिङमा जानलाई फाइदा भयो। त्यही किसिमले पछि तपाईँको चाहिँ फ्युचरमा क्यापिटल गेन बढ्यो भने पनि बिग ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर
फ्यामिली तपाईँको ट्रस्ट स्टकमा जानुभयो भने तपाईँको चाहिँ अब जस्तो चाहिँ कोही चाहिँ घरमै मात्रै बस्ने छ, ट्याक्स छैन भने पनि त्यसलाई दिन सकियो। तपाईँको कोही प्यारेन्ट छन्, यहाँ आएको छन् भने पनि त्यो इन्कम तपाईँको फ्यामिली आफ्नो तपाईँको मिसेसको अथवा चाहिँ पार्टनरको हाँगालाई पनि हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यो भित्र फ्यामिली ट्रस्टमा चाहिँ धेरै कुराहरू तपाईँको चाहिँ विदिन the ट्याक्समा हामी बेटर ट्याक्स प्लानिङ गर्न चाहिँ सकिन्छ।
हजुर
त्यसले गर्दाखेरि कुन स्ट्रक्चर ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँको आफ्नो चाहिँ अब इन्भेस्टमेन्ट प्लानिङ कस्तो छ, फ्युचरमा कतिवटा प्रोपर्टी जोड्ने अथवा चाहिँ कमर्सियल नन कमर्सियल कसरी जाने अथवा बिजनेस स्ट्रक्चर कस्तो छ तपाईँहरूको चाहिँ त्यसको आधारमा हामी बेस्ट स्ट्रक्चर चाहिँ कुन ठिक हुन्छ भनेर चाहिँ हामी बताउन सक्छौँ।
हजुर, ल धन्यवाद आजको लागि। अर्को कुरा म हल्का टच गर्न चाहन्छु अब आउने इम्पेन्डिङ चेन्जेसहरूमा, यसपालिको ट्याक्स सिजनमा चेन्जेसहरूको बारेमा हल्का एकचोटि ब्रिफमा दिनुहोस् न।
हजुर, अब चेन्जेस यसपालि तपाईँको सबै ट्याक्स रेटहरू त उही नै हो। एउटा कुरा चाहिँ नयाँ ट्याक्सको अब जुन चाहिँ अहिले चाहिँ लो अथवा मिडल लेभल ट्याक्स अफसेट छ, त्यो अफसेट चाहिँ अब पार्लियामेन्ट बसेर पास भएपछि लागू हुन्छ। त्यो भयो भने जस्तो तपाईँको चाहिँ कम्पनी ट्याक्स होइन, तपाईँको इन्डिभिजुअल ट्याक्सको लागि चाहिँ त्यो फाइदा छ।
कम्पनी ट्याक्सको कुरा हो कि ए पर्सनल? हजुर
जस्तो चाहिँ तपाईँको चाहिँ 37,000सम्म तपाईँको इन्कम छ भने पहिलाको भन्दा 445 भन्दा चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा $200 लो इन्कम रिबेट आउँछ। त्यसपछि तपाईँको चाहिँ 46,000सम्म 528देखि बढेर जान्छ र 90,000सम्म भयो भने तपाईँको $528 एक्स्ट्रा आउँछ।
हजुर,
त्यो कुराहरू चेन्जेस छ। अरू ट्याक्स ब्राकेटहरू चाहिँ लास्ट इयरको जस्तै हो, तपाईँको कुनै ठुलो परिवर्तन छैन। र त्यसको अब सबैभन्दा ठुलो बिजनेसहरूको लागि कुरा गर्नुहुन्छ भने सिङ्गल टच पेरोल सिस्टम चाहिँ आएको छ।
गुड पोइन्ट।
लास्ट इयरसम्म 20जनाभन्दा माथि इम्प्लोइ थियो भने अनिवार्य थियो। यो जुलाईदेखि तपाईँको चाहिँ 20जनाभन्दा मुनि इम्प्लोइ भए पनि प्रत्येक स्मल बिजनेसहरूले सिङ्गल टच पेरोल सिस्टम जानुपर्छ। तपाईँले सुरु गरेर 30 सेप्टेम्बरको सिङ्गल टच पेरोल सिस्टम भनेको जुन तपाईँको चाहिँ इम्प्लोइहरू हुन्छ, तपाईँको स्टाफहरू छ, उनीहरूलाई तलब खुवाउने कुराहरू हो, जुन तपाईँले चाहिँ अहिलेसम्म धेरै बिजनेसहरूको सफ्टवेयर पनि नहुन सक्छ र एक तपाईँको चाहिँ पेपर वर्कबाट ट्याक्सेसबाट आएको चाहिँ पेवाइजी पेमेन्ट समरी चाहिँ गर्नुभएको थियो भने अब जुलाई 1देखि चाहिँ तपाईँहरू चाहिँ अनिवार्य रूपले सफ्टवेयर लिनुपर्ने हुन्छ।
यो सिङ्गल बारेमा भने के हो?
यदि सफ्टवेयर छैन भने तपाईँहरू भइराखेको सफ्टवेयर छ भने उनीहरूसँग सम्पर्क गर्ने, जस्तो तपाईँको जिरो हो कि माएप छ कि कोही बुक छ कुन छ, उनीहरूको चाहिँ अब सिङ्गल टच पेरोल सिस्टम सबैसँग छ, कसरी लज गर्ने होइन भने तपाईँको आफ्नो एकाउन्टेन्टसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ।
अपग्रेड गऱ्यौँ।
र 30 सेप्टेम्बर चाहिँ तपाईँको चाहिँ फाइनल डेडलाइन हो। त्यो सेप्टेम्बरभन्दा पछाडि तपाईँलाई चाहिँ पेनल्टी गर्न पनि सक्छ।
सरी, डेट कहिले अरे?
30 सेप्टेम्बर तपाईँको जुलाई 1देखि सुरु गर्नुपर्ने हुन्छ।
30 सेप्टेम्बर।
तपाईँको फाइनल डेडलाइन चाहिँ तपाईँको 30 सेप्टेम्बरसम्म दिन्छ। यो सिङ्गल टच पेरोल सिस्टम भनेको तपाईँको जुन बेला तपाईँको पे स्लिप दिन्छ, पे स्लिप दिइसकेपछि ट्याक्स अफिसलाई पनि इन्फर्मेसन जान्छ, तपाईँको सुपर फन्डलाई पनि इन्फर्मेसन जान्छ र आफ्नो जुन इम्प्लोइलाई पनि त्यो इन्फर्मेसन जान्छ। भनेपछि एकैचोटि तपाईँको चाहिँ
अहिले चाहिँ जेनरली हाम्रो के हुन्थ्यो भन्दाखेरि म्यानुअली पेमेन्ट गर्थ्यौँ, 3 महिना 4 महिनामा, हरेक महिना या 3 महिनामा पिएवाइजी ट्याक्स र सुपर तिर्थ्यौँ।
हजुर
अब चाहिँ इलेक्ट्रोनिकली अन the spot.
तपाईँको लजमेन्ट तपाईँको कम्पनीले तिर्ने कुराको साइकल चाहिँ त्यही नै हुने भयो।
Okay,
तर इन्फर्मेसन पास चाहिँ तपाईँको के हुन्छ भने तपाईँको जस्तो पेरोल आउँदा तपाईँलाई मात्रै थाहा हुन्थ्यो, तपाईँले मात्रै लिनुहुन्थ्यो र इम्प्लोइलाई थाहा हुन्थ्यो। अब पेरोल तपाईँको चाहिँ विकली फोर्टनाइटली मन्थली गर्न हिट गर्न साथै तपाईँको चाहिँ ट्याक्स अफिसलाई पनि तपाईँको पेरोलको सिस्टमको इन्फर्मेसन गयो, तपाईँको सुपर प्रोभाइडर जो छ त्यसलाई पनि गयो अनि तपाईँलाई पनि आयो र इम्प्लोइलाई पनि आउँछ। भनेपछि तपाईँको चाहिँ र जुन जुन ठाउँमा त्यो रिपोर्टिङमा जानु पनि सबै रिपोर्ट। अनि जस्तो अहिले तपाईँले चाहिँ एरियनमा पेवाजी पेमेन्ट समरी अथवा चाहिँ गुरु सर्टिफिकेट हामी पहिला भन्थ्यौँ, त्यसको ठाउँमा अहिले इन्कम स्टेटमेन्ट भन्छ अब। र त्यसपछि तपाईँलाई त्यो पनि आउँदैन, किनभने तपाईँले चाहिँ दुईवटा कुराबाट पाउनुहुन्छ।
हजुर,
एउटा तपाईँको चाहिँ माइगभमा तपाईँको खाता छ भने माइगभबाट हेर्न सक्नुहुन्छ, र जब सिङ्गल टच पेरोलसम्म टोटली लागिसकेपछि तपाईँको चाहिँ टोटल्ली जुन अहिलेको ग्रुप सर्टिफिकेटदेखि लिएर सबै कुराहरू चेन्जेस हुन्छ नयाँ।
इलेक्ट्रोनिकली हुन्छ।
यो वर्ष अब अलिअलि देखिनुहुन्छ, नेक्स्ट इयरदेखि तपाईँको 2020 जुलाईबाट चाहिँ टोटल्ली डिसएपियर हुन्छ। त्यो कुराहरू तपाईँको माइगभमा खाता छ भने तपाईँको छ भने त्यहाँबाट देख्न सक्नुहुन्छ, अथवा तपाईँको ट्याक्स गर्ने बेलामा तपाईँको एटिओको चाहिँ जुन पोर्टल प्रिफिलिङ रिपोर्ट हुन्छ त्यसमा देख्न सक्नुहुन्छ।
हजुर
भनेपछि तपाईँको अब त्यो कुराहरू पनि अलिकति चेन्जेस हुन्छ र धेरै कुराहरू यो जुलाईबाट पनि 20 जना इम्प्लोइभन्दा बेसीको व्यक्तिहरूमा तपाईँले ग्रुप सर्टिफिकेट वेट गर्नुभएको छ भने तपाईँको चाहिँ तपाईँको आफ्नो इमेलमा पेस्लिप जसरी आउँछ त्यसरी आउन सक्छ, अथवा चाहिँ माइगभ छ भने माइगभको चाहिँ मा तपाईँको लगइन गर्नुभयो भने त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ।
हजुर, अरू केही अर्को एकचोटि मलाई उसको बारेमा हल्का क्ल्यारिफाई गरिदिनुहोस्। हाम्रो धेरै श्रोताहरू क्वेसन आउँछ, बिजनेस भएको बिजनेसहरूलाई तपाईँको अहिले 30,000 हो क्यारे वान अफ एक्सपेन्स डिडक्सनको बारेमा,
हजुर, अब यो हजुर यो तपाईँको यसपालि चाहिँ के छ भने जनवरीभन्दा अगाडि चाहिँ तपाईँको 20,000 चाहिँ अपफ्रन्ट डिडक्सन गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँ जनवरीदेखि जुन बजेट नाइटसम्मकोमा आएको छ बिचमा 25,000सम्म चाहिँ अपफ्रन्ट तपाईँको कुनै पनि बिजनेसको लागि चाहिँ क्यापिटल आइटम किन्नुभयो भने अपफ्रन्ट डिडक्सन गर्न पाउनुभयो। र तपाईँको बजेट नाइटदेखि चाहिँ पछाडि जुनभित्र किन्नुभयो भने 30,000को डलर नयाँ वर्ष जुलाईदेखि पछाडि किन्नुहुन्छ भने $30,000 चाहिँ अपफ्रन्ट तपाईँको डिडक्सन गर्न पाउनु।
भनेपछि यो वर्षलाई त सिद्धो, नयाँ वर्षको लागि चाहिँ
यसको मतलब कुनै पनि आइटम तपाईँको चाहिँ 30वटा तपाईँको 30वटा तिनवटा गाडी किन्नु भने 30,000 डिडक्सन गर्न पाउनुभयो।
30,000सम्मको कुनै पनि सामान, मैले गाडी 30,000 गाडी किन्दैन
तपाईँको 30,000देखि 1,000 बढ्यो भने फेरि त पाउनुहुन्न। जस्तो तपाईँको चाहिँ 10वटा कम्प्युटर चाहिँ तपाईँको चाहिँ के 30,000सम्मको प्रत्येक आइटम किन्नुभयो भने प्रत्येक आइटम पुरा है, त्यसमा चाहिँ एउटा आइटम त्यो एग्रिगेट होइन कि तपाईँको चाहिँ 30,000को जतिवटा आइटम किन्नु भने पाउनुहुन्छ तपाईँको। तर त्यसको मतलब त्यो ट्याक्स ब्याक आउने होइन। तपाईँको मानिलिउँ बिजनेस इन्कम चाहिँ 1 लाख छ, तपाईँले 30,000को एउटा क्यापिटल आइटम किन्नुभयो भने तपाईँको ट्याक्स चाहिँ 70,000 मात्रै लाग्छ, प्लस तपाईँले पाउने जुन जिएसटी चाहिँ तपाईँको त्यसमा रिफन्ड पाउनुहुन्छ।
भने डिप्रेसनमा क्यारी गर्नुभन्दा तपाईँले एक्सपेन्समा एकैचोटिमा पठाउन हाल्न पाए।
अपफ्रन्ट एकदम अपफ्रन्ट क्लेम गर्न पाउनु।
ओके,
त्यही भएर तपाईँको राइटअप चाहिँ तपाईँको जुन इयरमा इन्कर छ, जुन टाइममा किन्नुभएको छ त्यही फाइनेन्सियल इयरमा चाहिँ डिडक्ट गर्न पाउनुहुन्छ। त्यसको मतलब तपाईँको जस्तो चाहिँ कम्पनी छ 30,000को सामान किन्नुभयो भने तपाईँको चाहिँ 27.5% ट्याक्स बेटर अफ हुनुभयो।
हजुर
यो वर्ष तपाईँको गोजीमा त्यति बेसी क्यास आयो होइन भने तपाईँको चाहिँ ओभर the period त डिप्रिसिएसनमा अब स्मल बिजनेस जुन तपाईँको 10 मिलियनभन्दा मुनि छ भने तपाईँको पुलमा जान पाउनुहुन्छ। त्यसको चाहिँ तपाईँको पहिलो वर्ष चाहिँ मानि अहिलेको सिस्टम अनुसार 30,000सम्म चाहिँ अफर, 30,000 माथि गयो भने पहिलो वर्ष 15% हुन्छ अनि ब्यालेन्समा चाहिँ 30% डिडक्सन हुँदै जान्छ।
हजुर, हस्। अनि अरू केही चेन्जेस कि
अब चेन्जेस अब यसपालि तपाईँको चाहिँ
सुपर एनुएसन बढ्दै होला होइन, 9.5 कि?
सुपर एनएस त 9.5 पहिलेदेखिको हो। तपाईँको चाहिँ जुन तपाईँको चाहिँ ग्रस ट्याक्स ग्रस वेजेस हुन्छ त्यसको 9.5% हो, त्यसमा पनि कुनै परिवर्तन आएको छैन।
हजुर,
त्यसपछि अब तपाईँको यस वर्ष ट्याक्स अफिसको अलिकति कडा भनेको चाहिँ वर्क रिलेटेड एक्सपेन्सेसमा धेरै टप अप्रोच छ तपाईँको,
यसको लागि चाहिँ फेरि अब अर्को सेगमेन्ट गरौँला, किनभने ट्याक्स रिलेटेड एक्सपेन्स इटसेल्फै एकदम विशाल सब्जेक्ट हो, त्यसको लागि कुनै अरू दिन गरौँला।
एकदम विशाल छ। अनि
ल हस् त, आजको कार्यक्रमबाट सबभन्दा ठुलो भनेको हामीले क्यापिटल गेनको बारेमा धेरै कुरा बुझ्यौँ, 6th year पोलिसीको बारेमा पनि क्ल्यारिफाई गरिदिनु भएकोमा धेरै धन्यवाद।
हजुर
सधैँ जस्तै आजको प्रोग्राम पनि तपाईँलाई जेनरल एडभाइस दिने नेचरमा थियो। यसमा कुनै पनि एक्ट या फाइनेन्सियल डिसिजन बेस नगर्नुहोला। तपाईँको अकाउन्टेन्ट, मोर्गेज ब्रोकर र फाइनेन्सियल एडभाइजरसँगको सल्लाह र सुझावको एकदमै जरुरी छ। त्यही भएर कुनै पनि कुरा गर्नुभन्दा पहिला प्रपर एडभाइस लिएर मात्रै गर्नुहोस्। यो कार्यक्रममा हाम्रो गोवाजीलाई धेरै धेरै धन्यवाद। Thank you very much आइदिनु भएकोमा।
धन्यवाद विशालजी, अनि धन्यवाद र सम्पूर्ण लुक्ला टिभीको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई दोस्रोपल्ट फेरि तपाईँले बोलाएर यस्तै कुराहरू चाहिँ जुन ट्याक्सको बारेमा जल्दो बल्दो इस्युहरूको लाएर समुदायले चाहेको व्यक्तिमा तपाईँले कुन कुरा गर्ने मौका दिनुभयो, म एसएनएसको तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु। नमस्कार।
हस् त दर्शकहरू, आजको प्रोग्रामबाट म विश्वास भट्टराईलाई लुक्ला टिभीबाट बिदा दिनुहोस्। नमस्कार। प्लान राम्रोसँग गर्नु भने there is hundreds of thousand of tax savings है त्यसमा। ओके, अब यही क्रममा म अलिकति अर्को बारेमा टच गर्न चाहन्छु। हामी अभियसली जोइन्ट टेनेन्ट र कमन टेनेन्टमा बढी फोकस गर्छौँ। म पर्सनल्ली पनि ट्रस्ट र कम्पनीमा बढी फोकस गर्छु, किनभने त्यसमा अभियसली ट्याक्स प्लानिङदेखि फ्यामिलीको बेनिफिटहरू पनि बढी हुन्छ।
हजुर
एउटा हल्का मलाई धेरै होइन, हामीसँग श्रोताहरूसँग टाइम छैन, कम्पनी र फ्यामिली ट्रस्टमा प्रपर्टी किन्दाखेरिको बेनिफिट्स के हुन्छ? हुन त नेगेटिभ पनि हुन्छ त्यसमा होइन, बेनिफिटको एस्पेक्टले चाहिँ सबैलाई यो लागू नहोला। अब दाइले उहाँ गोवाजीले भने जस्तो सबै इन्डिभिजुअल सर्कमस्टान्सलाई हेर्नुपर्ने हुन्छ, तर जेनरल बेनिफिट
अब कम्पनीमा चाहिँ म धेरैलाई आफू चाहिँ म रेकमेन्ड गर्दिनँ।